कालिका फ्युल स्टेसनमा आइपुगेका छौँ। हामी यहाँबाट स्टार्ट गर्नेछौँ आजको हाम्रो भ्लग।
It's me Anu Gurung and welcome back to my channel. अहिले हामी सरङकोटमा आइपुगेका छौँ र हामी चाहिँ आजको भ्लग चाहिँ हजुरहरूलाई सरङकोटमा गोल घर रहेको छ, त्यो गोलो घरको भिडियोहरू हजुरहरू समक्ष सेयर गर्नेछु। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु र चाओ।
कुखुरा।
यो कुखुरा हो, सानो होइन नि त बेबी, यो त ठुलो वाला हो नि त। हेर, यो कुखुराको मम्मी हो अनि ऊ त कुखुराको ड्याडी हो। ओके।
ओके।
गुड।
कुखुराको मम्मी, कुखुराको मम्मी,
कुखुराको ड्याडी।
कुखुराको।
ओ, कुखुराको चल्ला लामा गाउँमा यसरी राखिएको छ। अनि यतापट्टिको साइडमा रहेको छ हाँसको बच्चा, सानो सानो छ। सारङकोट जाने बाटो यता माथि हो। हामी अब सारङकोट जाँदैछौँ। सारङकोटको हरियाली जङ्गलहरू, वाउ। अनि यतापट्टि रोड रहेको छ, हामी यसरी माथि जाँदैछौँ। यो चाहिँ सबैले भूत घर भनेर चिनिएको ठाउँ हो। यो घर चाहिँ भूत घर भनेर एकदमै प्रसिद्ध रहेको छ, तर पछि थाहा भइसक्यो कि यसमा भूत छैन भनेर। यसमा चाहिँ चापी लगाएको छ है भित्रबाट है। ए हो, सारङकोटमा केरा मजाले फलिरहेको अवस्था। वाउ। सारङकोटबाट पोखराको भ्यू एकदमै राम्रो देखिन्छ। अनि यहाँ मान्छेहरू यसरी भ्यू हेर्नको लागि आउँदछ। पोखरा एउटा यस्तो राम्रो ठाउँ हो कि जहाँ नजिकै वरपरबाट एकदमै राम्रो मजासँग भ्यूहरू देखिने ठाउँ रहेको छ। ओ my God, बाटो निर्माण कार्य हुँदैछ अरे, बाटो बन्द रहेछ। हामी खास आज अहिले भन्ज्याङको गोलघरमा जाने भनेर त्यहाँको भ्लग बनाउने भनेर आएका थियौँ, तर यहाँनिरबाट बाटो बन्द रहेको रहेछ। So sad. अब हामी चाहिँ यही सरङकोटकोबाट पोखराको भ्यूहरू हजुरहरू समक्ष सेयर गर्नेछौँ। फेवाताल पनि यहाँबाट एकदम मजासँग देखिरहेको छ। वाउ, यो फेवाताल अनि यो सबै फेवातालको पानी रहेको छ। हामी चाहिँ सरङकोटमै हो। अनि बाटोमा चाहिँ बिचरा तिनजना भाइहरू भेटेँ मैले। अनि त्यसपछि उहाँहरूसँग मैले हेल्प मागेको र एकजना भाइले मेरो स्कुटी चलाइदिनु भएको छ। म चाहिँ यसरी कुद्दै हिँडिरहेको छु। अनि हामी चाहिँ गोलघर जाने भनेर उता माथिबाट जान लाग्दै त्यहाँ बाटो बनेको रहेछ र भाइहरूले चिनेको रहेछ। अनि अर्को यो तलको बाटोबाट आउँदैछौँ गाइज। अनि अब हामी यहाँबाट चाहिँ गोलघर भन्ज्याङनिर को लागि सफरको लागि तयारमा रहेका छौँ। मिलेन, मिलेन। हाम्रो साथीहरू है, दुईजना भाइहरू, हाई हाई। अहिले हामी चाहिँ यो अन्नपूर्ण केबल कारको सबभन्दा माथि ठ्याक्क यो सरङकोटमा आउँदाखेरि हो, यहाँनिर हो ठ्याक्क आइपुग्ने, तर राम्रोसँग चाहिँ फिनिसिङ भइसकेको छैन स्टिल। अनि यतातिरबाट हो, यताबाट चाहिँ मान्छेहरू हिँड्दै आउने हो भने तलपट्टिको यो माथिको यो बन्दैछ अझै स्टिल सकिएको छैन। हो, यहाँ चाहिँ केबल कारको। ओके, हेलो डेनिल, हेलो डेनिल, यता हेर्नुहोस्, जय नेपाल गरिदिनुहोस् ल, जय नेपाल।
जय नेपाल।
Very good. फेरि फेरि खुट्टा देखेन ल, राम्रोसँग 1 2 3 ल, भेरी गुड। ह्याप्पी भिलेजनिर ठ्याक्कै आइपुगेका छौँ। हामी चाहिँ एकदमै उताबाट घुमेर आएको यतातिर तिनजना भाइहरूले सपोर्ट गर्नुभएको, उहाँहरूप्रति म एकदमै आभारी छु।
अनि उता साथीहरूलाई नि यसो
खिची त यता
यहाँ कि अब
बिचमा।
हेलो, म सुरज।
हेलो
Hello.
Hello, म विकास।
and this is Daniel.
Hello.
Hi, अनि म अनु है।
Daniel.
कहिले आएको तपाईँहरू?
अस्ति नै आएको थिएँ कि एकचोटि। ल यहाँ नै खिच्दिउँ।
छिटो बाटो बिर्सेँ, छिटो बाटो बिर्सेँ।
बाटै कन्फ्युज।
पोखराको एकदम फेमस ठाउँ हो, सबैजना आइरहन्छन् यहाँ चाहिँ घुम्नलाई।
रोशनको हेरौँ न।
त्यही भएर हामी पनि यसो हेरौँ भनेर आएको साथीहरू मिलेर।
तपाईँहरू समक्ष यो भ्लग सेयर गर्नलाई होइन। ओके, अनि यता पनि कस्तो राम्रो राम्रो रहेको छ। यो भ्यू पनि कस्तो राम्रो छ है यहाँनिरको। यहाँ चाहिँ एकदम राम्रो टिपिकल हाउस घरहरू रहेको छ है। कसले कसले कसलाई चिनिन्छ र त्यहाँकै उसमा यो ल ल हिँडेको ल ल हिँड्नुहोस्। के के सोध न कुरा गर्नु गीतहरू यसो।
ए खिच
अनि यहाँनिर बसेर नि खिच्छ कि धेरै जस्तो, उता क्यामेरा यता मान्छे यसरी। कति राम्रो ठाउँ रहेको छ। ए यहाँ जान, उता उतातिर गएर अनि यतातिर यसरी खिच्छ क्या धेरै जस्तो फोटो। यतातिर खिच्नु ल। हेलो, हामी चाहिँ एकदमै खुसी रमाइरहेका छौँ। यो ठाउँ चाहिँ एकदमै राम्रो। धेरै जस्तो मान्छेहरूले चाहिँ जस पोखराको मान्छेहरू चाहिँ प्रायः जस्तो 100मा 98% चाहिँ सबै यहाँ आएर जस भिजिट गरेर यहाँबाट भ्यूहरू हेरेर अनि रमाइलो जस के अरे माइन्ड फ्रेस गरेर रिफ्रेस गरेर जाने ठाउँ र यहाँ आउने ठाउँ रहेको छ। राम्रोसँग के के बोल्न आएन, त्यसको लागि माफ पाऊँ। ठाउँ भन्ज्याङ भिलेज रहेको छ। एकदमै राम्रो छ यहाँ, गोलो टिपिकल नेपाली हाउस।
हामी अस्ति वहीँ गएको त नि, स्टोरमा लिएको थियौँ।
यो चाहिँ पोखराको लामाचौर साइड है।
लामाचौर यता वारी हेम्जा, पारी लामाचौर,
वारी चाहिँ हेम्जा छ अनि पारी चाहिँ लामाचौर यहाँबाट देखिरहेको छ।
पारी
ल भन्ज्याङको यो उसमा यहाँको चाहिँ एकदम राम्रो रहेको छ है।
कति चलेको कति चलेको
अहिले चाहिँ मान्छेहरू छैन, यो कोभिडको कारणले गर्दा सुनसानै छ है जतासुकै। कस्तो राम्रो
No.
हात्तीवाला गमला कस्तो राम्रो है, कसले बनाएको होला है यति राम्रो।
मान्छेले
अनि यो चाहिँ कुखुरावाला हो, कुखुराको भाले।
बनाउने मान्छेले। कुखुराको भाले हो, लोकल भाले।
के ल हाम्रो यो भिडियोलाई हेरेर कस्तो लागेको छ प्लिज कमेन्टहरू दिनु हुन अनुरोध गर्दछु।
के छ?
अनि आउँदाको दिनहरूमा पनि हामीले यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू लिएर आउने नै छौँ है। कति राम्रो फुल हो। राम्रो ल, रमाइलो भइरहेको छ।
एकदम एकदम फन, एकदम रमाइलो।
ल है, ल भाले है, ह्याप्पी भिलेजमा
अघि अघि अघि
भाले पोथिन्छ,
पोथिने।
गमलाको भाले भन्नु न,
यिनीहरूकै बनाएको है मूर्ति।
यही हेरी हेरी बनाएको।
अँ त नि, त्यही त।
पोथी छ।
यहाँ एकदमै राम्रो रहेको छ है यो ठाउँ, एकदमै राम्रो ह्याप्पी भिलेज को नजिक रहेको अर्को ड्युलफिसी कटेज भन्ने पनि रहेको छ यहाँनिर।
Danle hana.
Wow, it was so beautiful. हेर्नुहोस् कस्तो राम्रो छ यहाँ। यो कटेज पनि एकदमै राम्रो रहेको छ। ओहो, यो पुल जस्तै एकदमै राम्रो। यतातिर चाहिँ टिपिकल नेपाली स्टाइलको घरहरू, नेपालीपन झल्काउने किसिमको बनाइएको छ। बिचमा स्ट्याचु रहेको छ। हजुरहरू यताकै हुनुहुन्छ?
ए हजुरहरूले कहाँबाट काटेर ल्याउनु भएको घाँस? ए अनि हजुरले त चप्पलै लाउनु भएन, खुट्टा दुख्दैन? हजुर? ए आज हराएको? ए वनमा पनि चोर आउँदो रहेछ है कि राखेको ठाउँ बिर्सिनु भएको? ए अँ राखेको ठाउँ भुल्नुभयो होला हजुरले। कति ठुल्ठुलो घाँसको भारी बोक्नु भएको है। हस् आमा धन्यवाद। आमाहरूले यति ठुलो घाँस बोक्नु भएको।
अब यता चाहिँ यो पोखराको भ्यू ठ्याक्कै यहाँ पछाडि चाहिँ फेवातालको अब राम्रो एकदम सुन्दर दृश्य देखिरहेको छ तालहरू। त्यसपछि अब पोखरा भ्याली भइहाल्यो, यो एकदम राम्रो छ यहाँबाट चाहिँ हेर्दाखेरि।
हामीलाई एकदमै रमाइलो र राम्रो आज है, साह्रै खुसी राम्रो लाग्यो है। ल म पोखराको भ्यू। हेलो, ल जय नेपाल। वाउ, यो रेड कलरको देखेको चाहिँ रङ्गशाला,
त्यसको उतापट्टिको इन्टरनेसनल
इन्टरनेसनल एयरपोर्ट। अहिले त्यो पनि राम्रोसँग कम्प्लिट भइसकेको छैन। अब यतापट्टिको साइड चाहिँ फेवा लेक, यो चाहिँ तालबाराही मन्दिर बिचमा है। अनि त्यहाँ सानो सानो बोटहरू,
त्यो माथिको चाइनिज गुम्बा भयो।
यो शान्ति स्तूपा। सरङकोटतिर त नेपाली ड्रेस लाउने मान्छेहरू पनि आउनुहुन्छ घुम्नलाई, कल्चर ड्रेस। फेवाताल यहाँबाट कस्तो राम्रो देखिएको छ। अनि यो फेवाताल के अरे लेक साइड एरिया यहाँबाट एकदमै राम्रो देखिरहेको छ। शान्ति स्तूपा नि, उफ शान्ति स्तूपा यो चाहिँ हल्लियो है अलिक क्लियर भएर। पोखरा भ्याली मजासँग यहाँबाट एकदम राम्रो देखिरहेको छ। सबैजनाले भिडियो फोटो यहाँबाट सुट गर्दै बस्नुहुन्छ होइन, जस यहाँबाट खिच्नुहुन्छ। हामी चाहिँ अहिले सारङकोटबाट झर्दै गरेको अवस्था। डेनिल, वाउ, डेनिल अब पिङ खेल्न लाग्दै गरेको अवस्था है।
यहाँ समात, यहाँ त्यता ल्याउ त, समात।
पिर्का नभएर अलि झ्याउ भयो कि है।
पिर्का रहेछ।
ल हल्लाइदेऊ न अलिअलि अलिअलि है त्यो। रेडी 1 2 3 गो। हुई चचा हुई चचा हुई।
लड्छ कि?
सुन्नुहोस्, आहा, यहाँ सरङकोटमा चाहिँ पिङ रहेछ है। यो दसैँको पिङ एकदमै रमाइलो लाग्यो। ओहो, यो पिङ त खास उभिएर खेल्ने होला है।
उभिएर खेल्नु त
पिर्कै नबसिने है।
विचार पुरा खेल्नु है, लड्नु होला।
आउँदैन। ल आइज है।
जाऊ।
यत्तिकै मलाई त आउँदैन।
जा होला जाउँ।
आउँदैन आउँदैन, डराउँछु म त है।
म खेल्छु अब, म खेल्छु। भिडियो अफ गर्नु।
ल यो त मजाले खेल्दो रहेछ नि त।
चुडेलाई उतै माथि चुडेला।
सुरुको क्यामराम्यान है यो, उस के अरे यसको नाम विकास, रोशन रोशन।
रोशन, विकासमा यता नि खेल्दिनँ।
अनि विकास फेरि यता है पिङ बनाउन जान लाग्दै। ल यो सुरज।
सुरज सुरज।
अँ राम्रै आउँदो रहेछ हौ।
ए कति मजा।
ए आमा ओए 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 ओए, यसले त सरङकोटै कोटाइदिन लाग्यो त।
ठोकिन्छ। ठोकिन्छ।
ओए ओए ओए। यो चाहिँ लामा गाउँबाट पोखरातिरको भ्यूहरू यसरी यत्तिकै पोखराको नजारा है, राम्रो देखेको है।
एकदम।
हो यहाँनिर चाहिँ माथि सरङकोट आउने रोड देखिएको छ यतातिर। हो यो कस्तो राम्रो देखेको, यो बारीहरू भएको ठाउँ है।
काउ डाँडा भयो।
काउ डाँडा यो है हो, यो काउ डाँडा। अलि यहाँ फुलहरूले छेकिदियो के ठ्याक्कै। ल लामा गाउँको यो उसहरू पनि यो रोड रहेको छ यहाँ होइन। अनि यो घरहरू साइडमा रहेको। अनि यो चाहिँ समाज घर हो। यो चाहिँ के समाज घर हो?
के समाज घर?
यो चाहिँ लामा गाउँको समाज घर। बेनीहरू बाबुहरू लामा गाउँको घरहरू। यहाँ चाहिँ रोड छ, हाइवे। अनि यहाँ नजिकै घरहरू रहेको छ। सानो क्युट फुच्ची खेल्दैछ नानी। अनि यताबाट माथि सरङकोट जान्छ भने फेरि यताबाट तल चाहिँ पोखरा। अनि यो चाहिँ काउ डाँडाको डाँडा रहेको छ। यहीँ नजिकैबाट देखिन्छ, एकदमै राम्रो देखिरहेको छ।
आजको यो भिडियो भ्लग चाहिँ यति नै हुनेछ। अनि प्लिज हाम्रो भिडियोमा like, comment, share and subscribe गरिदिनु होला। र सब्सक्राइब गर्नुभएको छैन भने नयाँहरूले पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र प्लिज आजको हाम्रो यो भिडियो भ्लग कस्तो लाग्यो यसको कमेन्ट दिनुहोला। धन्यवाद, बाई।